कोशी टप्पु वन्यजन्तु आरक्षबाट बगेर भारतको बिहार पुगेको अति दुर्लभ प्रजातिको अर्नाको विभत्स हत्या भएको छ। हत्या गर्ने मुख्य पात्र थिए बिहार प्रदेशका बाहालवाला मन्त्री। उनले 15 गोली हानेर अर्नाको हत्या गरेका हुन्।
नेपाली माटोमा हुर्किएको अति दुर्लभ प्रजातिको अर्नाको विभत्स हत्या गरिएको छ। यस्ता जङ्गली जनावरको हत्या गर्न नपाइने अन्तर्राष्ट्रिय कानुन छ। उक्त कानुनको धज्जी उडाउँदै बाहुबली शैलीमा अर्नाको विभत्स हत्या गर्ने नाइकी थिए भारत बिहार राज्यका बहालवाला वन पर्यावरण तथा जलवायु मन्त्री नीरज कुमार सिंह बब्लु। गत शनिबार कोशी नदीमा आएको बाढीमा आधा दर्जन अर्ना कोशी टप्पु वन्यजन्तु आरक्षबाट बगेर भारतको बिहार राज्य अन्तर्गत सुपौल जिल्लाको रानीगञ्ज भन्ने स्थानमा पुगे। बाढी घटेपछि अर्नाको बथान स्थानीय गाउँमा प्रवेश गर्यो। अर्नासँग सिंगौरी खेल्न तम्सिएका एक भारतीयको अर्नाले इहलीला समाप्त गरिदियो। रिसले चुरचुर भएका मन्त्री बब्लुले एउटा होइन 15-15 गोली हानेर अर्नाको हत्या गरेका हुन्। यस्ता अति दुर्लभ वन्यजन्तुको संरक्षण गर्ने मुख्य जिम्मेवारी वन मन्त्रीकै हो। 2 दर्जन गोली खाएर छटपटिएको अर्नालाई त्यहाँका स्थानीयले लात्तै लात्ताले हानेको कारुणिक दृश्य यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हजारौं स्थानीयको सामुन्ने एउटा जनावरको लखेटी लखेटी गोली हानी हत्या गर्नु कहाँसम्म जायज हो? त्यो पनि अति दुर्लभ जनावरको। एउटा अर्ना मारिए पनि थप 5वटा अर्ना अझै सङ्कटमा रहेका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षी कुसाहा सुनसरी अर्नाको लागि संरक्षित क्षेत्र हो। यसबारे कोशी टप्पु वन्यजन्तु आरक्षी कुसाहाका वार्डेनलाई सम्पर्क गर्ने प्रयास गरिए पनि सम्पर्क हुन सकेको छैन। बाढीमा बगेर बिहार पुगेर जीवन मरणको लागि सङ्घर्ष गरिरहेका उक्त अर्नाको जतिसक्दो छिटो नेपाल सरकार तथा सम्बन्धित निकायले फर्काउने पहल गर्नु आवश्यक छ।